हामीले जुन एउटा अवधारणा प्रदेश प्रदेशमा पनि यस्ता प्रतिष्ठानहरू आउन् र तिनले सर्वसाधारण जनतालाई उच्च सेवा सुविधा सहुलियत दरमा प्रदान गर्न सकुन्, अध्ययनका लागि, अध्यापनका लागि, उपचारका लागि टाढा टाढा जानु नपरोस्, नजिकै आफ्नै ठाउँमा निकटमा जहाँ चल्न सक्छ त्यस्ता ठाउँहरूमा प्राप्त हुन सकोस् सुविधाहरू, सेवाहरू भनेर यस्ता प्रतिष्ठानहरू निर्माण भएका छन्। अनि खेल मैदान बनाउने होइन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई, मान्छे नियुक्ति गर्ने भर्ती केन्द्र पनि होइन त्यो, र बिजनेस व्यापार गर्ने व्यापारको थलो पनि होइन त्यो। कुन पार्टीका छन् मलाई मतलब छैन, प्रचार गर्ने, त्यहाँबाट दबाब सिर्जना गर्ने, यस्तो दबाब कमसेकम म स्वीकार्दिनँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। सरकारले यो दबाबमा काम गर्दैन, निष्पक्ष तटस्थ ढङ्गले काम गर्छ। उपकुलपतिको गल्ती छ भने नो एक्सक्युज, अरू पदाधिकारीको गल्ती छ भने पनि नो एक्सक्युज। तर यस्तो छानबिन समिति रिपोर्ट मैले पाएको छैन। कुलपति कहाँ रिपोर्ट पुग्नभन्दा अगाडि कुलपतिले सञ्चार माध्यमहरूबाट थाहा पाउँछ कस्तो रिपोर्ट हो त्यो, अथवा यो प्रतिवेदन हो कि राजनीति हो, छानबिन गर्न जानुभयो कि राजनीति गर्न जानुभयो। त्यसकारण यतापट्टि मेरो चाहिँ नि हाम्रो सबै सिनेटर साथीहरूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। हामी सिनेटमा छौँ, हाम्रो सिनेट यो सभा चाहिँ सर्वोच्च संस्था हो जहाँ हामी छौँ। प्रधानमन्त्रीले चेयर गरेका छ, संस्था चाहिँ बर्बाद भइरहेको छ। हामी छौँ, हामी नै हो त्यहाँ सबभन्दा माथिबाट निर्णय गर्ने संस्था यही हो। त्यो ठाउँमा हामी छौँ र संस्था उँभो लाग्ला भन्दा उँधो लाग्ने कुरो भइरहेको छ भने यो त हामीलाई पनि जस अब जस अघि नै मैले एउटा प्रसङ्गमा भने म कुलपतिको हैसियतले म पनि रेस्पोन्सिबल हुनुपर्छ भनेर, म पनि रेस्पोन्सिबल हुनुपर्छ। यसको असफलतामा लिडरसिपको असफलता देखिन्छ, म चिन्तित त्यस कुरामा छु। यसलाई असफल बनाउन मेरो इच्छा छैन, चाहना छैन, मेरो काम पनि त्यस्तो छैन, गतिविधि पनि छैन, सोच पनि छैन। तर असफल हुँदा त जवाफदेही त मैले पनि लिनुपर्छ नि। यस्तो हुँदा बन्द हुने, यस्तो हुँदा चल्न नसक्ने भन्ने दफा पनि छ ऐनमा। अब के हामीले त्यही दफातिर लान खोजेको? त्यस्तो हुनु हुँदैन, हामीले त्यता जान दिनु हुँदैन। संस्थालाई हामीले जोगाउनुपर्छ। जोगाउनका लागि फराकिलो मनका साथ दृढतापूर्वक काम गर्नुपर्छ। हामी देशलाई एउटा विकसित, आधुनिक, समृद्ध देश बनाउन चाहन्छौँ।